नमस्कार सम्पूर्णमा। आज म यस युट्युब च्यानल मार्फत तपाईहरुलाई आज मात्र काउखोला क्षेत्रमा आएको बाढी र यसले पुर्याएको असरको बारेमा छोटो भिडियो बनाउने प्रयास गरेको छु। यस भिडियोमा मैले बुडुवा क्षेत्रदेखि सुरु गरेर कमलपोखरी ताल सेरोफेरो लगायत दुई कुलाको मुहानसम्म पुगेर भिडियो निर्माण गरेको छु। आशा छ अन्तिमसम्म यस भिडियोलाई हेरेर मलाई साथ दिनुहुनेछ र यस काउखोला क्षेत्रमा आएको बाढीले के कस्तो असर गरेको छ, पानीको बहाव कति रहेको छ, सम्पूर्ण जानकारी यहाँले यही भिडियो मार्फत पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईहरू, यो काउखोलाको पानी निकै नै धेरै हामी देख्न सक्छौँ। यसले छेउछेउमा लगाएका वालहरूलाई पनि अब नागेर जाने कन्डिसन्स हुन सक्छ। यही तरिकाले पानीको बहाव बढ्दै गयो भने यस क्षेत्र वरपरमा रहेका घर बस्तीहरूलाई जोखिम हुन सक्ने अनुमान गर्न सकिन्छ। यहाँ हेर्न सक्छौँ काउखोला बढेको र बुडुवा क्षेत्र डुबानमा परेको यो दृश्य हेर्नको लागि यहाँ धेरै मान्छेहरूको भिड लागिसकेको छ। यो हेर्न सक्छौँ हामी, यो बुडुवा फाँट कमलपोखरीबाट आउने पानीको नहर हामीले यहाँ टोटल्ली छोपिएको देख्न सक्छौँ। यहाँका घरहरू, यहाँका खेतहरू डुबानमा परेका छन्। घरका भुइँतल्लाहरूमा पानी पसेको अवस्था छ। यसरी हेर्न सक्छौँ हामी। यहाँ वर्षेनी डुबान यस्तै अवस्थामा डुबानमा पर्दै आइरहेको थियो। तैपनि यहाँ अहिले आएर चाहिँ पहिला पहिला घरहरू थिएनन्, तर अहिले चाहिँ आएर यी क्षेत्रहरूमा घरहरूको निर्माण कार्य तीव्र रूपमा अघि बढेको कारणले गर्दा पनि यस डुबानबाट धेरै क्षति यहाँका जनताले बेहोर्ने पर्ने अवस्था सिर्जना भएको छ। हामी देख्न सक्छौँ काउखोला निकै नै, काउखोलामा धेरै नै पानी बगेको अवस्था हामी देख्न सक्छौँ। काउखोलाको नजिकै रहेको चौतारामा यस बाढीलाई हेर्ने भिड जम्मा भएको छ। हामी देख्न सक्छौँ बुडुवा फाँट, कमलपोखरी क्षेत्र पूर्ण रूपमा डुबानमा परेका छन्। यहाँ घरभित्र भएका बासिन्दाहरू घर बाहिर निस्केर आवतजावत गर्ने अवस्था रहेको छैन। यसरी काउखोला बढेर आएको कारणले गर्दा यसले छेउछेउमा अरू धेरै कटान गर्न सक्ने अवस्था पनि आउन सक्छ। अब म तपाईहरुलाई कमलपोखरी क्षेत्र नजिकै लिएर जान गइरहेको छु। असारको महिना रहेको छ। हामी देख्न सक्छौँ यहाँका खेतबारीहरूमा धान रोपिसकिएको छ। म तपाईहरुलाई कमलपोखरी एरियाको नजिकै रहेर त्यहाँको वस्तुस्थिति यहाँको अवस्था देखाउने जमर्कोमा अगाडि बढेको छु। अहिले हामी कमलपोखरी एरियामा गरिएको प्लटिङको बाटो हामी हिँडिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ कमलपोखरी क्षेत्र वरपर पनि निकै नै बस्ती विकास भइसकेको छ। यो नवनिर्मित घरलाई पनि हामी हेर्न सक्छौँ। यसरी घरहरू निर्माण हुने कार्य तीव्र रूपमा अघि बढिरहेको छ। यहाँ जग्गाहरू प्लटिङ गरेर बेच्ने कार्य पनि भइरहेको छ। तर अहिले आएर यो प्लटिङ एरिया र यस क्षेत्र वरिपरि रहेका घरहरू सम्पूर्ण डुबानमा परेको हामी देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ मान्छेहरूको भिड। यो काउखोलाको पानीले यो काउखोला बुडुवा मार्ग बाटो पनि जोखिममा परेको हामी देख्न सक्छौँ। यसरी काउखोलाले यो बाटोलाई कटान गर्दै गयो भने यो बाटोको साइडमा रहेको बिजुलीको खम्बा ढल्ने सम्भावना निकै नै रहेको छ। यो हामी अहिलेको दृश्य काहुँखोला चोक एरियाको रहेको छ। यसरी पानीको बहाव निकै नै आएको छ। यसले पानीले पुलसम्म छोएको अवस्था छ भने यसरी यहाँ चाहिँ ओभरफ्लो भर्खरै मात्र निर्माण कार्य जारी रहेको यस ओभरफ्लोबाट पनि पानी गइरहेको छ भने यसरी हामी यहाँ हेर्न सक्छौँ ठुलो पानीको बहाव रहेको छ। यसरी पानीको बहाव कुलोभन्दा पनि बाहिर नहटाई नहटाई अगाडि बढेको छ यो पानी। यसरी यो पानी अब बगेर गएर दुई कुलो मुहानमा मिसिनेछ। म तपाईहरूलाई दुई कुलाको मुहानसम्मको अवस्था कस्तो रहेको छ त्यो पनि यस भिडियो मार्फत देखाउने नै छु। यसरी हेर्न सक्छौँ पानी टनाटन रूपमा चाहिँ अगाडि बढिरहेको छ भने कुनै कुनै ठाउँमा यसरी पानी काहुँखोला ओभरफ्लो भएर पनि साइड साइडका खेतहरूमा आएको हामी देख्न सक्छौँ। यसरी यहाँभन्दा अलिकति थोरै मात्र पानीको बहाव बढेर आयो भने यी छेउछेउमा भएका बस्तीहरू, यी खेतहरूमा निकै नै ठुलो क्षति पुर्याउने अवस्था छ। हेर्न सक्छौँ यो नगर कुलोभन्दा तलपट्टि रहेका विभिन्न बस्तीहरू रहेका छन्, घरहरू रहेका छन्, तिनीहरूमा पनि असर पुग्ने अनुमान गर्न सकिन्छ। यो तपाईँहरूले देखिरहनु भएको दृश्य दुई कुलो मुहानको रहेको छ। दुई कुलाको मुहानमा सेती नहरको पानी पनि यही ठाउँमा आएर मिसिने कारणले गर्दा यहाँपछि काहुँखोलाको पानी र सेती नहरको पानी मिक्स भइसकेपछि अझ धेरै मात्रामा पानी चाहिँ अगाडि बढ्ने छ। यहाँबाट हेर्न सक्छौँ यो दुई कुलो मुहानको ढोकाहरू पूर्ण रूपमा ढोकाहरू खोलिएका छैनन्। यदि पूर्ण रूपमा यी ढोकाहरू खोलिएमा यी ढोकाभन्दा तल रहेका अरू बस्तीहरू पनि जोखिममा रहनेछन्। यहाँ चाहिँ हाइड्रो पावर स्टेसनको लागि यही पानी युज गरिएको छ। यो हाइड्रो पावर स्टेसनको लागि चाहिने पानी कलेक्सन क्षेत्र हामी देख्न सक्छौँ। यो पानी लगेर बिजुली निकालिएको छ।